समन्वय गरेर अनि त्यसपछि बोलेको कुराहरूलाई तपाईँहरूले पनि यसो प्रतिक्रिया केही छ भने तपाईँहरूले पनि दिइराख्नु होला भन्ने छ। त्यसैले अब तपाईँहरूको नम्रताको प्रयास गरेको।
यो तपाईँको चाहिँ के अरे के त्यो है है
यहाँ साथीहरूले धेरै राम्रो कुराकानीहरू राख्नुभयो। यो हाम्रो अघि एकजना साथीले, हाम्रो जुद्ध भाइले होला कि कसले राख्नुभयो थियो, यो भूमि अधिकार मञ्च अरू अरू सङ्गठनले किन आयोजना गरेर यसलाई राखेनन् भन्ने कुराकानी राखे।
साहित्य।
विज्ञले के भन्नुभयो भने चाहिँ भन्नुभयो हामी चाहिँ बाटो भनेको त्यो स्याल र तपाईँको चाहिँ गोरुको बस्ने कुरा चाहन्छ। त्यो चाहन्छ नि हो कि हामीभन्दा अगाडिको उहाँहरूले चाहिँ स्यालको भूमि मेटाइदिनु पाउनु भयो, हामीलाई चाहिँ हामीभन्दा चाहिँ बाटो हुनुभयो। तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ, गोरुको बसाइ थापेर हुनुभयो, अब केही गर्नु भएन। उहाँहरूले गर्नुपर्ने काम चाहिँ बुझेर गर्नु पऱ्यो कि तपाईँको चाहिँ अब हामीले चाहिँ देखाउने यहाँबाट बाटो चाहिँ म अग्लो छु भनेर माथि जाने, त्यसपछि त्यो माथि गर्छु माथि भन्दा चाहिँ त्यो माथिको आफूभन्दा माथिको मान्छेलाई चाहिँ भन्नु नसक्ने भयो नि काम हुन्छ कि दुःख हामीले त्यसरी पाइरहेको छ। अब आज एउटा कुरा निस्क्यो, भोलि एउटा जुलुसमा जाउँला अरे, हाम्रो काम नै नभए सधैँ जुलुसमा मात्रै हिँड्नु त भएन नि त होइन। मेन हाम्रो विज्ञले भन्नुभयो 36 सालदेखि यहाँ हिँड्नु, म त 36 सालमा जन्मेको अरे। अहिलेसम्म सङ्घर्ष गरिराख्नु भएको छ तपाईँले अहिलेसम्म के 36 सालदेखि अहिलेसम्म उहाँहरूले के भन्नु भने लगभग 4 लाख 9 लाख, त्यसपछि एभरेज समथिङ सबै जोडेर 70 लाख भन्नुभयो। हाम्रो नेपालको जनसङ्ख्या कति छ? 3 करोड होइन। 3 करोड जनसङ्ख्यामा समस्या समाधान गर्ने तपाईँको योभन्दा अगाडिको तपाईँको चाहिँ 3 वर्ष सरकार चलाउन सक्छ त यार? सक्दैन र 3 वर्षमा यो भनिसक्यो। तपाईँको अहिले भर्खर मात्रै साथीले तपाईँको चन्द्रगिरीमा चाहिँ तपाईँको चाहिँ बाँडिसक्नु हाम्रो किन सकेन त बाँड्न? भुटानको त उहाँ त बाँडिसकेको छ नि त कोही कोही ठाउँमा त, भनेपछि यहाँ किन बाँड्न सकेन त नि? यहाँ सक्छ नि तपाईँहरूले। तपाईँको यो सरकारले मैले पनि म पार्टीका के अरे ममा पनि छ क्या, मैले पनि कुनै कुनै।
को कागजहरू हाम्रो 80% काम बनिसकेको छ। हाम्रो सब सम्पूर्ण कागज हामीले बुझाइसकेको पनि छ। हाम्रो 80% काम भइसकेको छ। अब त्यो अन्तिम अन्तिममा अब कहाँ दिने र कसरी दिने, किता काट गरेर कसरी दिने भन्ने मात्रै बाँकी थियो हाम्रो। अब यो दसैँभित्रमा त हाम्रो त अब व्यवस्थित हुने भयो नि भनेर हामी रमाइलो र खुसी भएका थियौँ।
सदस्य नेपाल भुमिहीन सुकुम्बासी सङ्गठनको जिल्ला कमिटीको उपाध्यक्ष र केन्द्रीय सदस्य